नमस्कार, प्रदेश डायरी कार्यक्रमको 24औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जयराम यादवसँग गरिएको कुराकानी, प्रदेश सरकार गठन भएपछि नागरिकले कतिको परिवर्तनको महसुस गरेका छन् भन्ने बारेमा लिएको जनआवाज र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। संघीय सरकारमा सत्ता गठबन्धनमा परिवर्तन आएसँगै त्यसको असर प्रदेश सरकारमा पनि परेको छ, जसको परिणामस्वरूप प्रदेश नम्बर 1 मा दुई पटक सत्ता परिवर्तन भइसकेको छ। गत कार्तिक 16 गते प्रदेश नम्बर 1 को तेस्रो मुख्यमन्त्रीको रूपमा राजेन्द्र राई नियुक्त हुनुभएको छ। राई नेतृत्वको मन्त्री परिषदमा जयराम यादव सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। सामाजिक विकास मन्त्रालय जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। शिक्षा, स्वास्थ्य, खेलकुद, रोजगारी, सामाजिक सुरक्षा, महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक जस्ता विषय र क्षेत्रहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्दछ। यस्ता जनतासँग सरोकार राख्ने क्षेत्रलाई नमुनाको रूपमा विकास गर्नका लागि नवनियुक्त मन्त्रीसँग भावी योजना के छ? मन्त्रालयबाट सञ्चालित योजना तथा कार्यक्रमलाई प्रभावकारी रूपमा नागरिकसम्म पुर्याउन के गर्न सकिन्छ लगायतका विषयमा आधारित भएर सहकर्मी नयराज नेपालले प्रदेश सरकारका नवनियुक्त सामाजिक विकास मन्त्री जयराम यादवसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
सामाजिक विकास मन्त्री जयराम यादवज्यूलाई प्रदेश डायरी कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
अब यहाँले प्राप्त गर्नुभएको यो महत्त्वपूर्ण जिम्मेवारीसँगै 1 नम्बर प्रदेशको सामाजिक विकासको क्षेत्रमा कसरी लाग्नुहुन्छ?
सर्वप्रथम त अब नामै सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को सामाजिक गतिविधि लिएर प्रदेश सरकारले ल्याएका नीति तथा योजना र कार्यक्रम र बजेटहरूलाई कार्यान्वयन गर्नु गराउनु मेरो पहिलो दायित्व र जिम्मेवारी पनि हो। र यही सन्दर्भमा अब हामीले छोटो समयावधि पाएका छौँ। योभन्दा पहिलाकाले 4 वर्ष झन्डै प्रदेश चलाएका छन् भने हामीले जिम्मेवारी सम्हालेकोमा अब 1 वर्ष जतिको हाम्रो कार्यकाल रहेको छ। त्यसैले अब विभिन्न चुनौतीहरूको बावजुद यसलाई अवसरको रूपमा प्रयोग गरेर हामी प्रदेशवासीलाई हाम्रो प्रदेश सरकारको उपस्थिति र सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेका विभिन्न जुन हाम्रा कार्यक्रम र योजनाहरू छन् र पब्लिक अवेरनेस लगायतका विभिन्न गतिविधिहरू जुन यो प्रदेशमा तहत पर्दछ र मन्त्रालय मार्फत त्यसलाई हामी जनताको बीचमा लिएर जाने चाहिँ प्रयास गरेका छौँ।
यहाँले मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यस मन्त्रालय मार्फत जनताले देख्ने र महसुस गर्ने गरी चाहिँ के के काम भएको चाहिँ पाउनुभयो?
नीति तथा कार्यक्रममा उहाँहरूले विभिन्न शेरधन राईजीको नेतृत्वमा विभिन्न नाराहरू लिएर आए, त्यसपछि भीम आचार्यजीले सम्हाल्नुभयो, तर नाराहरू धेरै ल्याए तर पूर्णता एउटा पनि कार्यक्रमले पाएका छैनन्। अब विगतमा पनि प्रदेश सरकारले ल्याएका अधुरा कामहरूलाई पूर्णता चाहिँ दिनुपर्छ भन्ने मेरो हो। खास गरी अब पालिका स्तरमा खेलकुद रङशालाको एउटा अवधारणा थियो, त्यसलाई चाहिँ हामीले पूरा गर्नुपर्छ। अर्को भनेको शिक्षा र स्वास्थ्यको क्षेत्रमा संघीय सरकार र प्रदेश सरकार यी दुवैकोबाट रहेको स्वास्थ्य क्षेत्रमा पालिका स्तरमा जसलाई हामी प्राथमिक स्वास्थ्य केन्द्र PHC भन्छौँ त्यस्ता योजनाहरूलाई पूर्णता दिनु छ भने विभिन्न वडा स्तरमा बन्दै गरेका स्वास्थ्य चौकीहरूलाई, स्वास्थ्य केन्द्रलाई पनि पूर्णता दिनुपर्ने देखिन्छ र त्यस्ता विभिन्न योजनाहरू छन् जसलाई कि हामीले अगाडि बढाउनु पर्छ। नभए बाँकी जति पनि पुराना यदि योजनाहरू यहाँहरूले हेर्नुहुन्छ भने महत्वाकांक्षी योजनाहरू ल्याए, तर ती योजनाहरू अहिले उहाँहरूले पुरा गर्न सक्नु भएन। पुरा पनि गर्न सक्नुहुन्थ्यो, तर मलाई के लाग्छ भने व्यक्तिगत विचारमा उहाँहरू प्रदेश सरकार चलाउनु भन्दा पनि पहिला तत्कालीन पार्टी जुन नेकपा थिए, माओवादी र एमाले तत्कालीन विभाजन हुँदाखेरि बढी उहाँहरू पार्टीकै गतिविधिमा व्यस्त भए, प्रदेशलाई जसरी लिएर जानु सक्नु पर्थ्यो त्यसरी जान सक्नु भएको छैन। त्यसैले यो थोरै समयमा मैले सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने मेरा जुन विभिन्न विभागहरू छन् ती सम्पूर्णहरूको जिम्मेवारी म यो छोटो समयमा पनि पुरा गर्नुपर्छ भन्ने मैले चाहिँ च्यालेन्जको रूपमा लिएको छु र अवसरको रूपमा मैले प्रयोग पनि गरिरहेको छु।
अब प्रदेश स्थापना भएको, प्रदेश सरकार गठन भएको पनि करिब 4 वर्ष बितिसकेको अवस्था छ। के के महत्त्वपूर्ण कामहरू त भयो होला नि, होइन?
होइन, के के महत्त्वपूर्ण भन्दाखेरि पनि अब यो विगतमा त जुन कोभिड आए, कोभिडको समयमा हामी जति पनि प्रदेश सरकार र प्रदेश मान्य सदस्यहरू थियौँ, हामीले संसद विकास कोष र निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत रहेका बजेटका रकमहरूलाई पनि हामी कोभिडतिर लाउने गरी प्रदेश सरकारलाई सल्लाह दियौँ। र खास गरी देखिने कामहरू भनेको स्वास्थ्य क्षेत्रमा जस्तै 14वटा अस्पतालहरू यो एक नम्बर प्रदेशमा छन्, हामीले 14वटा प्रदेशमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। विभिन्न जिल्ला अस्पतालहरूमा जहाँ विभिन्न सुविधाहरू थिएनन् त्यसलाई व्यवस्थापन गर्ने काम विगतमा गरिएको छ भने भेन्टिलेटरका सुविधाहरू नभएका ठाउँमा भेन्टिलेटरको व्यवस्थापन भएको छ। खास गरी कोरोना पेसेन्टहरूलाई संक्रमित भएपछि अक्सिजनको आवश्यकता पर्छ, अक्सिजन प्लान्टहरू लाउने कामहरू चाहिँ गर्ने गरिएको छ। र अहिले पनि हाम्रो पहिलो अब नयाँ नयाँ भेरिएन्टहरू देखा परिरहेका छन् भने सामाजिक विकास मन्त्रीको नाताले अहिले पनि मैले प्राथमिकतामा स्वास्थ्य क्षेत्रलाई नै राखेको छु र खास गरी फिल्डमा आफै गएर भिजिट पनि गर्दाखेरि स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने धेरै देखिन्छ। तर अब यो प्रदेश सरकार मातहत साधन र स्रोतको निकै अभाव रहेको छ, बजेट पनि पर्याप्त मात्रामा छैनन्, बजेटहरू पनि संघीय सरकारसँग राखेको छ भने केही बजेटहरू चाहिँ स्थानीय तहलाई दिएका छन्। प्रदेश सरकारको सीमित साधन र स्रोतमा चाहिँ अब धेरै गर्नुपर्ने चाहिँ रहेको देखिन्छ। त्यसैले हामीसँग रहेका बजेटहरूलाई मात्र हामी चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ जनताको बीचमा लगेर विकासे बजेटहरूलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ म लागेको छु। र खास गरी शिक्षा क्षेत्रमा रहेका विभिन्न शीर्षकका बजेटहरू चाहिँ मभन्दा अगाडि जुन साथीले जिम्मेवारी सम्हाल्नु भएको थियो, जसलाई हामी बजेटको भाषामा अबन्डा रकम भन्छौँ, शैक्षिक क्षेत्रका विभिन्न शीर्षकहरूमा झन्डै झन्डै 22-25 करोड रुपियाँ उहाँहरू रित पुर्याएर होस् या हतारमा रित नपुर्याएर भए पनि उहाँहरूले बाँडेर जानु भएको छ। तर त्यो पनि प्रदेशवासीकै जनताको विकासको लागि गएको छ भनेर मैले त्यस्ताहरूलाई चाहिँ नतानिकन त्यसैलाई निरन्तरता दिने काम गरेको छु। र विभिन्न शीर्षकहरूमा अहिले पनि जस्तै प्रदेश नम्बर 1 मा विभिन्न जिल्ला अस्पतालहरूमा अहिले पनि तपाईँलाई एम्बुलेन्सको व्यवस्था छैन, त्यो ठाउँमा सबै जिल्ला अस्पतालहरूमा एम्बुलेन्सको व्यवस्थापन गर्दैछौँ भने अहिले प्रदेश नम्बर 1 मा धेरै सङ्घ संस्थाका सरकारी र विभिन्न प्राइभेट स्तरका जुन एम्बुलेन्सहरू दौडिरहेको छ त्यसको राम्रो व्यवस्थापनको लागि एम्बुलेन्सहरूमा GPS व्यवस्थापनको पनि प्रक्रियालाई अगाडि बढाइएको छ भने विद्यालयहरूमा जुन अहिले ICT programme मार्फत पढाइ लेखाइका कुराहरू छन् त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइएको छ भने यो जिल्ला जनस्वास्थ्य कार्यालयहरूसँग हामी सम्पर्कमा छौँ र अहिले विभिन्न खालका स्वास्थ्य क्षेत्रमा देखा परेका समस्याहरूलाई निराकरण गर्नको लागि प्रदेश नम्बर 1 मा यो कोरोनासँग लड्ने जुन हामी भ्याक्सिनहरू ल्याउँछौँ त्यो 18 वर्षभन्दा माथिका सम्पूर्ण उमेर समूहलाई जिल्ला जनस्वास्थ्यको सहयोगले हरेक पालिका र वडा स्तरसम्मका स्वास्थ्य चौकीहरूमा पहुँच पुर्याएर अहिले पर्याप्त मात्रामा खोपको व्यवस्थापन गरिएको छ। अब 12 वर्षदेखि 17 उमेर वर्ष समूहकालाई पनि खोप लाउने कुरामा निर्देशन भइरहेछ।
नेपालमा पनि ओमिक्रोन भेरिएन्ट भित्रिसकेको अवस्थामा प्रदेश नम्बर 1 मा यसको रोकथाम र नियन्त्रणका लागि मन्त्रालयको रणनीतिक योजना चाहिँ के छ?
होइन, सर्वप्रथम त अब झन्डै झन्डै 2 वर्ष हुन लाग्यो कोरोनाको महामारीलाई हामीले झेलेको र विगतमा पनि धेरै कुराहरूले हामीले व्यवस्थापन गरेका छौँ भने त्योभन्दा पनि अझ बढी व्यवस्थापकीय रूपमा हामी अगाडि बढेका छौँ। र जहाँसम्म नयाँ भेरिएन्टका कुरा छन्, यो हवाई मार्गबाट चाहिँ काठमाडौँमा इन्ट्रान्स भएको देखिन्छ, तर ठ्याक्कै प्रदेश नम्बर 1 को सिमानाभित्र अहिले देखा नपरेको, तर भोलिका दिनमा देखा परे पनि अब यसको ठ्याक्कै यही औषधि हो भनेर त अहिले विश्वले नै पनि पत्ता लगाउन सकेको छैन भने अहिले पनि बढी चाहिँ हामी रोकथामका उपायहरू नै बुझिरहेका छौँ र विगतमा रोकथामका उपायहरू प्रयोग गर्दै हामी अभ्यस्त पनि भइसकेका छौँ। त्यसैले हामी चाहिँ उच्च सतर्कता अपनाएका छौँ र विभिन्न जहाँ जहाँ विगतका दिनमा कोभिडका व्यवस्थापनहरू भएका थिए ती ठाउँहरूको रिपोर्टहरू हेर्दाखेरि अहिले अब हिमाली पहाडी जिल्लाहरूमा त एक दुईजना पेसेन्ट मात्र रहेका छन् भने यो अब प्रदेशकै राजधानी विराटनगर रहेकोले र यहाँकै कोभिड अस्पताल जो छुट्टै ठाउँमा सञ्चालन अवस्थामा रहेको छ त्यहाँ 15-20 जना पेसेन्टहरू रहेको र अहिले चाहिँ खासै चाहिँ हामीले डराइहाल्नु पर्ने अवस्था छैन। तर अहिले मौसमको हिसाबले, नयाँ भेरिएन्टको हिसाबले फेरि पनि यदि हामी आम नागरिकहरू सचेत भएर प्रदेशवासीहरू हामी यसमा यदि सजग भयो भने हामी फेरि पनि नयाँ भेरिएन्टलाई पनि जित्न सक्छौँ भन्ने मलाई लाग्दछ।
1 नम्बर प्रदेशसँग छिमेकी मुलुक भारतको सीमा जोडिएको छ। सीमा नाकामा कडाई गर्न कस्तो प्रयास भइरहेको छ नि?
होइन, यसमा चाहिँ हामी जहाँ जहाँ इन्ट्री पोइन्टहरू छन् त्यो ठाउँमा चाहिँ स्थानीय तहको सहयोग लिएर प्रदेश सरकार र जिल्ला जनस्वास्थ्य कार्यालय त्यहाँ ठाउँमा चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूकै व्यवस्थापन गरिएको छ र हामीले अनुरोध पनि गरेका छौँ। अब खुल्ला ठाउँबाट छिर्ने अब हरेक ठाउँमा त हाम्रो त्यस्तो छैन व्यवस्थापन, ओपन बोर्डर भएकोले, तर जहाँ जहाँ नाका छन् त्यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। हामीले उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर नै यता आउन चाहिँ आग्रह गर्छौँ र दिन पनि रहेछौँ।
मन्त्रीज्यू, प्रदेश नम्बर 1 विविध भौगोलिक अवस्थाको प्रदेश हो। त्यसमा पनि भूगोलको हिसाबले हेर्दाखेरि यो प्रदेश हिमाली र पहाडी जिल्लाहरू बढी भएको प्रदेशमा पर्दछ र यातायातको राम्रो व्यवस्था समेत नभएको देखिन्छ, जसका कारण यो प्रदेशका जनताले स्वास्थ्य लगायत अन्य सेवामा शास्ति भोग्नु परिरहेको अवस्था छ। आगामी दिनमा यसको समाधानका लागि चाहिँ कस्तो प्रयास गर्नुहुन्छ?
होइन, यहाँले धेरै राम्रो प्रश्न उठाउनु भएको छ। खास गरी प्रदेश नम्बर 1 सँग सम्बन्धित रहेको 14वटा जिल्लामध्ये तराई मधेसका यी झापा, मोरङ, सुनसरी 3टा जिल्ला बाहेक र यो 3टा जिल्लामा पनि महेन्द्र राजमार्गदेखि माथि चाहिँ भित्री पहाडकै एरिया पर्दछ भने ती सम्पूर्ण क्षेत्रहरूमा यहाँले उठाउनु भएका सेवा सुविधाका कुराहरूमा यातायात, शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका यी सम्पूर्ण संरचनाहरूमाथि नै व्यवस्थापन जबसम्म हुँदैन भने यो आन्तरिक बसाइसराईलाई पनि हामी रोक्न सक्दैनौँ। त्यसैले तपाईँले उठाएका यी कुराहरूमा सम्बन्धित पालिका र वडा स्तरसम्मै हामीले पहुँच पुर्याउन सक्नुपर्ने लक्ष्य लिनुपर्छ र मेरले सम्हालेको सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा, स्वास्थ्य लगायतका जुन कुरा छन्, मैले ती बनिरहेका संरचनाहरूलाई चाँडै नै त्यसलाई पूर्णता दिने, नभएको ठाउँमा यी पहुँचहरू पुर्याउनको लागि मैले प्रदेश सरकारसँग मै आफै पनि लागि परेको छु र भोलिका दिनमा गर्ने मेरो व्यक्तिगत सोच पनि रहेको छ।
अब यहाँहरूको कार्यकाल भनेकै करिब 1 वर्ष मात्रै हो। अब यो 1 वर्षको अवधिमा मन्त्रालयले प्रदेशको शिक्षामा सुधार गर्न, प्रदेश मातहतमा रहेका स्वास्थ्य संस्थाहरूको स्तर उन्नतिका लागि चाहिँ कस्तो पहल गर्नुहुन्छ?
होइन, सर्वप्रथम त मैले भने हाम्रो यो मुख्यमन्त्री राजेन्द्र कुमार राईको नेतृत्वमा हाम्रो गठबन्धनको सरकार बनेपछि कार्यकर्ता पाल्ने बजेटहरूलाई हामीले पुनरावलोकन गर्ने पनि निर्णय गरेका छौँ र यो थोरै समयमा पनि हामीले जनताले प्रदेश सरकारको केही महसुस गर्न सकुन् भन्ने हिसाबले केही बजेटहरूलाई हामी रकमान्तर गरेर पनि त्यस्ता फरक अनुभूति दिने प्रयास चाहिँ गर्ने विचार हामी गरेका छौँ। सैद्धान्तिक रूपमा तपाईँले उठाएका कुरालाई ठ्याक्कै अहिले हामीले यही नै गर्छौँ भन्ने कुरा चाहिँ जब बजेटको अनुमान गरिन्छ त्यसपछि हामी यो कुरा बाहिर ल्याउँछौँ।
अब अन्त्यमा मन्त्रीज्यू, प्रदेश डायरी रेडियो कार्यक्रम सुनिरहनुभएका आम प्रदेश नम्बर 1 का नागरिकहरूलाई मन्त्रालयको तर्फबाट थप के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त हाम्रो सरकारले जिम्मेवारी सम्हालेदेखि र हामीले अहिले यहाँहरूको बीचमा सेवा पुर्याउने क्रममा चाहिँ हामी चाँडै तपाईँहरूको बीचमा घर घरमा सिंहदरबार भनेर जसरी अघिल्लो सरकारले नारा दिएका थिए त्यसको महसुस उहाँले गर्नु सक्नु भएको छैन। हामी त्यो चाहिँ दिने प्रयासमा म खास गरी म सामाजिक विकास मन्त्रीको नाताले जयराम यादव म घर घर पुगिरहेको छु र यहाँहरूलाई मेरो पहुँचको जहाँ आवश्यकता पर्छ भने मेरा जनता, मेरा प्रदेशवासीले प्रत्यक्ष रूपमा मसँग सम्पर्क पनि राख्न सक्नुहुनेछ। मेरो जुन सम्पर्क नम्बर 9852027503 हो, यसमा मेरा आम प्रदेशवासीले पनि सम्पर्क गर्न सक्नुहुनेछ र खास गरी अहिले नयाँ भेरिएन्टको रूपमा देखा परेका रोगहरूबाट विगतमा यहाँहरूले जसरी कोरोना रोगका रोकथामका उपायहरू अपनाउनु भएको थियो, आगामी दिनहरूमा पनि यसरी नै रोकथामका उपायहरू अपनाएर आफ्नो जीवधनको रक्षा गर्न सक्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु र म आग्रह पनि यही गर्न चाहन्छु।
हुन्छ मन्त्रीज्यू, व्यस्तताका बावजुद पनि प्रदेश डायरी कार्यक्रम विशेष गरिकन रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटालाई समय दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
धन्यवाद। हाम्रो रेडियो नेपाल जो नेपालकै सबभन्दा लोकप्रिय माध्यम र हाम्रो एउटा सरकारी रेडियो पनि रहेकोले र यस क्षेत्रीय च्यानल भए पनि सुनिराख्नुहुने र यससँग आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई जनतासम्म पहुँच पुर्याउनको लागि यहाँले जुन समय आफ्नो व्यस्तताका बावजुद तपाईँ पनि यहाँ आउनु भएको छ र मसँग लिएका केही कुराहरू हाम्रा आम प्रदेशवासीको पहुँचमा पुर्याउने जुन प्रयास गरिदिनु भएको छ त्यसको लागि म रेडियो नेपालका सम्पूर्ण परिवार लगायत यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जयराम यादवसँग गरिएको कुराकानी। अब अर्को प्रसङ्ग। नेपालको राजनीतिक इतिहासमा सङ्घीय शासन व्यवस्था पहिलो अभ्यास हो। 10 वर्षीय जनयुद्ध र विक्रम सम्वत 2062-63 को जनआन्दोलनको उपजको रूपमा सङ्घीयतालाई स्वीकार गरिएको छ। संविधान सभा मार्फत जननिर्वाचित जनप्रतिनिधिबाट नेपालको संविधान 2072 जारी भएपछि देशमा सङ्घीय शासन व्यवस्था लागू भएको हो। राजनीतिक दलले प्रदेश सरकार गठन भएपछि देशमा विकास निर्माणका कार्यले गति लिने र नागरिकका आधारभूत आवश्यकताहरूको परिपूर्ति हुने बताएका थिए। पहिलो पटक गठन भएको प्रदेश सरकारको कार्यकाल अब करिब 1 वर्ष मात्र बाँकी छ। यो अवधिमा प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न योजना तथा कार्यक्रमहरूलाई नागरिकले कसरी लिएका छन् अनि सङ्घीय शासन व्यवस्था लागू भएपछि नागरिकले कतिको परिवर्तनको महसुस गरेका छन् त? यसै विषयमा सहकर्मी नैराज नेपालले मोरङका स्थानीयवासीलाई सोध्नु भएको छ। अब सुनौ यो जनआवाज।
नमस्कार, म बाबुराम निरौला, हाल चाहिँ सुन्दर हरैँचा 8 मोरङमा घर रहेको छ र म चाहिँ हाल रेडियो सुसेलीको कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। पछिल्लो समय प्रदेश सरकार आएपछि विभिन्न मन्त्रालयहरूले आफ्ना लेभलका कामहरू, बजेटसहितका नीति कार्यक्रमहरू लिएर आएको छ। त्यसै अन्तर्गत मलाई असाध्यै मन परेको प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम CBRF programme भन्छ। यो प्रोग्राम चाहिँ प्रदेशभरि लागू गरेको छ र CBRF मार्फत चाहिँ स्थानीय सरकार, करुणा फाउन्डेसन र सामाजिक विकास मन्त्रालयको त्रिपक्षीय साझेदारीमा सञ्चालित यस कार्यक्रमले अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाको क्षेत्रमा ठुलो क्रियाकलाप गरेको हामीले महसुस गरेका छौँ। यो क्षेत्रमा सामाजिक विकास मन्त्रालयको असाध्यै राम्रो पक्ष देखिन्छ। त्यसगरी मुख्यमन्त्री कार्यालय लगायत अन्य मन्त्रालयहरूको अवस्था हेर्दाखेरि जनताले ठ्याक्कै यो सडक बन्ने जस्तो नभएको हुँदा र एउटा प्रदेश भनेको चाहिँ एउटा सिस्टममा भर्खर मात्रै आएको विकेन्द्रीकृत शासन प्रणालीको एउटा प्रारूप मात्रै भएको हुँदा मान्छेले ठ्याक्कै 1 किलोमिटर सडक बने जस्तो यसको रिजल्ट आउँदैन। यसले गरेका सूक्ष्म कामहरू, यसले गरेका चाहिँ प्रदेशका गौरवका आयोजनाहरू पनि निर्माण सम्पन्न, जस्तो 5 वर्ष नै बितेको छैन, निर्माण सम्पन्नको चरणमा छन्। पूर्वाधारतर्फका कार्यक्रमहरू, शिक्षातर्फका कार्यक्रमहरू पनि लगानीको फेजमा छ, अपाङ्गता रोकथामतर्फका कार्यक्रमहरू पनि लगानीको फेजमा छ, बालबालिका क्षेत्रका कार्यक्रमहरू लगानीको फेजमा छ, वन तथा वातावरण क्षेत्रका कार्यक्रमहरू लगानीको फेजमा छ। त्यसो हुँदा यो गलत छैन। अझै यसलाई थप व्यापक बनाउँदै लैजानको लागि चाहिँ जनस्तरमा प्रदेश सरकारले गरेका क्रियाकलापहरू यिनै सञ्चार माध्यम मार्फत चाहिँ विभिन्न चाहिँ चेतनाका क्रियाकलापहरू यो यस्तै कार्यक्रम मार्फत जानकारी गराउने हो भने प्रदेशले पनि काम गरेको छ है भन्ने खालको अनुभूति चाहिँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
म यो सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 8 निवासी रामप्रसाद लुइटेल हुँ। अब समग्र जनमानसमा बुझ्दाखेरि मिश्रित प्रतिक्रियाहरू पाइन्छ। कसैले सङ्घीयताले शासन विकेन्द्रित भयो र विकास निर्माणका कामहरू भए, हरेक जनताका क्रियाकलापहरू भए, यी चाहिँ जनता समक्ष पुग्नको लागि चाहिँ सहज वातावरण बनेको छ भन्ने प्रतिक्रिया केही मान्छेबाट आएको छ भने केही मान्छेबाट यो सङ्घीयता भन्ने चाहिँ अनावश्यक खर्चिलो र बोझिलो चिज भएको छ, यसलाई चाहिँ हटाउनुपर्छ। यो सङ्घीयता पहिलेको नै क्षेत्र विकासहरू नै ठिक थियो, अलि बोझिलो भयो, धेरै मन्त्रीहरू पाल्नु पर्यो, मन्त्रीहरूको काम पनि छैन, मन्त्रालय गठन गर्नु पर्यो भन्ने खालका प्रतिक्रियाहरू पाइन्छन्। मेरो विचारमा भन्नुहुन्छ भने सङ्घीयता भनेको अहिले मुलुकको आवश्यकता नै हो, किनभने यसलाई सही रूपमा परिचालन गर्ने र सही रूपमा कार्यान्वयन गर्दै लैजाने हो भने यसको जे मकसदले यो स्थापना गरिएको छ त्यो उद्देश्य पुरा गर्दै जाने हो भने चाहिँ यो एकदम सही छ। यसलाई चाहिँ दुरुपयोग गर्ने हो भने चाहिँ यो फेरि गलत पनि छ मेरो विचारमा।
म इन्द्र चापागाई, सुन्दर हरैँचा 8 सलकपुर। खासै त्यस्तो जनमानसमा परिवर्तन आएको देखिँदैन। जुन नीतिहरू बन्नुपर्ने हो, कानुन बन्नुपर्ने हो, ती कानुनहरू प्रदेशमा नबनेको कारणले या चाहिँ अब निर्देशन नीति निर्माणको तहबाट चाहिँ यो नभएको कारणले नै यो अलिक अस्तव्यस्त भएको अवस्थाले गर्दाखेरि त्यति प्रगति केही पनि देखिएको छैन।
मेरो गङ्गाबहादुर अधिकारी। होइन, विकेन्द्रीकरणको सिद्धान्त अनुरूप तल्लो निकायहरू हुँदै जनताको अधिकार प्रत्याभूत हुँदै जानु नराम्रो कुरा होइन थियो। स्थानीय सरकार छ, त्योदेखि पछाडि सङ्घीय सरकारदेखि बिचमा रहेर प्रदेश सरकार रहनु आफैमा नराम्रो चाहिँ होइन थियो। तर तदनुरूपको सबै राजनीतिक पार्टीका प्रतिनिधिहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि कता कता सङ्घीयता नै बेठिक हो कि भन्ने अर्थ लागेको छ। धेरैजसो सवालहरू त स्थानीय सरकारले स्थानीय तहमा नै निरूपण हुने केसहरू हुन्छ। त्योदेखि पछाडि केन्द्रमा पनि पहुँच राख्न नसक्ने, त्यो अलिकति भारी हुने खालका कामहरू स्थानीय सरकारभन्दा अलिकति माथि उठेर आफ्नो क्षेत्रको लागि आफ्नो प्राकृतिक स्रोत साधनहरू हुन्छ, आफ्नो पर्सनल पुँजीहरू हुन्छ क्षेत्रको, त्यसो गर्दाखेरि त्यसलाई परिचालन गर्ने सवालमा प्रदेश सरकारले अहिले जुन ढङ्गले काम गरेको छ त्यो चाहिँ चित्त बुझाइ होइन, तर प्रदेश सरकारको कामै छैन, औचित्य नै छैन भन्न सकिँदैन।
जनआवाजपछि कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
मोरङको विराटनगर बस पार्कबाट ट्राफिक सप्ताह 2078 को प्रदेश स्तरीय कार्यक्रमको समुद्घाटन भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय र 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीको संयुक्त आयोजनामा प्रदेश स्तरीय ट्राफिक सप्ताह कार्यक्रमको गत आइतबार उद्घाटन भएको हो। उद्घाटनसँगै 1 नम्बर प्रदेशका 14वटै जिल्लाहरूमा एकैसाथ कार्यक्रमको शुभारम्भ भएको थियो। विराटनगर 9 स्थित ट्राफिक चोकबाट र्याली सुरु भई बजार परिक्रमा पश्चात बस पार्कको टर्मिनल भवनमा पुगेर आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। दिन प्रतिदिन बढ्दै गएको सवारी साधन दुर्घटनाबाट बच्न र बचाउन सवारी नियम पालनको विकल्प नरहेकोले सडक अनुशासन तथा सवारी साधन दुर्घटना न्यूनीकरणका लागि प्रदेश नम्बर 1 को 14वटै जिल्लामा ट्राफिक सप्ताह 2078 सुरु भएको हो। सो अवसरमा प्रदेश नम्बर 1 का प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले प्रदेश नम्बर 1 मा सवारी दुर्घटनाबाट दैनिक सरदर 1.4 जनाको मृत्यु भइरहेको जानकारी दिनुभयो। प्रदेश नम्बर 1 मा आर्थिक वर्ष 2075-76 मा 313 जना, 76-77 मा 332 जना, 77-78 मा 444 जनाको दुर्घटनाबाट मृत्यु भएको विषयले जानकारी दिनुभयो। उहाँले यो भयावह स्थितिलाई न्यूनीकरण गर्न सबैको दायित्व भएकाले ट्राफिक सप्ताह अन्तर्गत एक सातासम्म विविध कार्यक्रम सञ्चालन गरी सवारी नियम पालना गराउनेतर्फ ट्राफिक प्रहरी सचेत रहेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले व्यवस्थित र सुरक्षित जीवनयापन गर्न अनुशासित भई सवारी नियम पालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दुर्घटनाको जोखिम र मृत्युलाई छल्न नसकिने भएकाले सवारी चालक, बटुवा सबैले ट्राफिक नियम पालन गर्नुपर्ने सुझाव दिनुभयो। मन्त्री कार्कीले कुशी ब्यारेजदेखि मेचीसम्म र रानीदेखि धरानसम्म राजमार्गमा सीसी क्यामेरा जडान गर्ने योजना र विराटनगरको ट्राफिक व्यवस्थापनका लागि पुरानो गुद्रीमा स्मार्ट पार्किङ बनाउन केही समयपछि नै विराटनगरमा प्रदेश स्तरीय बस पार्क शिलान्यास गरिने जानकारी दिनुभयो। सामाजिक विकास मन्त्री जयराम यादवले मादक पदार्थ सेवनबाटै सबैभन्दा बढी सवारी दुर्घटना भइरहेकाले मानिसले नैतिक आचरण र व्यवहार सुधार गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून सचिव काली प्रसाद पराजुली, सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल र व्यवसायी महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष सरोज श्रेष्ठले पनि सवारी साधनको दुर्घटनाबाट पर्ने असरबारे चर्चा गर्नुभयो। सप्ताहव्यापी कार्यक्रममा पैदल यात्रीहरूलाई सडक पेटी तथा जेब्रा क्रसबाट हिँड्न सिकाउने, सडक प्रयोगकर्ताहरूलाई सडकमै प्रशिक्षण दिने, जेब्रा क्रसमा सवारी साधनहरूलाई गति कम गर्न लगाउने, पार्किङ तथा नो पार्किङ व्यवस्थापन गर्ने, सडक पेटी व्यवस्थित गर्ने, सवारी साधनहरूमा सचेतनामूलक स्टिकर टाँस गर्ने, सवारी साधनमा आरक्षण सिटको अनुगमन गर्ने, पर्चा पम्पलेट वितरण गर्ने, ट्र्याक्टर र साइकलमा रिफ्लेक्टर स्टिकर टाँस गर्ने, विद्यार्थीहरूलाई ट्राफिक प्रशिक्षण दिने, अनावश्यक हर्न प्रयोगमा नियन्त्रण गर्ने, नम्बर प्लेट स्पष्ट नभएका सवारी साधनहरूको नम्बर लेख्न लगाउने, लेन अनुशासनको पालना गराउने आदि कार्यक्रम भइरहेको छ। त्यसैगरी ट्राफिक सप्ताह 2078 को अवसरमा पाँचथरमा आयोजित कार्यक्रममा नयाँ नमुना माध्यमिक विद्यालय फिलिमको छात्रा उमा राईले हेलमेट लगाइदिएर प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले ट्राफिक सप्ताहको सुरुवात गर्नुभयो। सप्ताहको सुरुवात अघि सचेतनामूलक प्लेकार्ड सहितको र्याली जिल्ला प्रशासन कार्यालयबाट सुरु भई फिलिम नगरपालिका परिक्रमापछि जिल्ला समन्वय समितिको सभा हलमा पुगी सभामा परिणत भएको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरको प्रहरी निरीक्षक डम्बर विश्वकर्माका अनुसार ट्राफिक सप्ताह अन्तर्गत गत आइतबारदेखि पुस 10 गतेसम्म नियमित कार्यक्रम सञ्चालन हुनेछन्। उद्घाटन कार्यक्रमका वक्ताहरूले प्रहरीले थालेको अभियानमा नागरिक क्षेत्रबाट यथेष्ट सहयोग हुनुपर्नेमा जोड दिएका थिए। यस्तै सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक पूर्वाधार विकास र विस्तारमा लाग्न समेत उनीहरूले ध्यान आकर्षण गराइएको थियो। पाँचथरमा सदरमुकाम फिलिम बाहिरका बजार समेत विस्तार हुँदै गएकाले सदरमुकाम बाहिर समेत ट्राफिक प्रहरी परिचालन गर्नुपर्ने, प्रयोगमा आउन नसकेको फिलिम 2 पल्लोटार स्थित बस पार्क सञ्चालनमा ल्याइनुपर्ने, बजार क्षेत्रमा अव्यवस्थित पार्किङ रोक्ने कार्यमा कडाई गरिनुपर्ने, सचेतना कार्यक्रमलाई ग्रामीण स्तरसम्म पुर्याइनु पर्नेमा जोड दिइएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले ट्राफिक सप्ताह प्रहरीको अभियान मात्र नभएकाले सबै पक्षलाई सहयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै झापामा पनि प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिम्सिनाले 7 वर्षीय बालिका ऋषिका भण्डारीलाई स्लो ड्राइभ लङ लाइफ लेखिएको हेलमेट लगाइदिएर ट्राफिक सप्ताह 2078 को शुभारम्भ गर्नुभएको थियो। त्यसअघि मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ, सवारी चलाउँदा मोबाइल फोन प्रयोग नगरौं, जेब्रा क्रसबाट बाटो काट्ने यात्रीलाई प्राथमिकता दिउँ लगायत नारा लेखिएका प्लेकार्डसहित प्रभात फेरी गरिएको थियो। बिर्तामोडको हनुमान सेन्टरबाट सुरु गरिएको प्रभात फेरी बजार परिक्रमा गर्दै सोही स्थानमा आएर सभामा परिणत भएको थियो। प्रभात फेरीमा नागरिक समाज, विभिन्न संघ संस्थाका प्रतिनिधि, विद्यार्थी, सरकारी निकायका प्रमुख लगायत 500 भन्दा बढी सहभागी थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख निशेष चापागाईले दुईपाङ्ग्रे सवारी साधनबाट दुर्घटना बढी भएकाले प्रतीकात्मक रूपमा स्लो ड्राइभ लङ लाइफ लेखिएको हेलमेट बालिकालाई लगाइदिएर कार्यक्रम शुभारम्भ गरिएको बताउनुभयो। सातै दिन सातै काम सडक सुरक्षा हाम्रो अभियान नारासहित सुरु भएको अभियान अन्तर्गत मुख्य चोकहरूमा 5 विद्यार्थी, 2 स्काउट स्वयंसेवक र 2 ट्राफिक प्रहरीले सडक प्रयोगकर्तालाई बाटो काट्न सिकाउने, चालकको गल्ती औलाउने लगायत काम गरिने उहाँले जानकारी दिनुभयो। सोही अभियान अन्तर्गत स्थानीय तह, सरकारवाला निकाय, संघ संस्थासँग समन्वय सहकार्य गरी प्रमुख लोकमार्ग, सहायक मार्ग र फुटपाथमा हुने अव्यवस्थित पार्किङ, अस्थायी टहरा, वर्कसप, ग्यारेज, व्यापारिक प्रयोजनका सामग्री, निर्माण सामग्री हटाइने भएको छ। प्रदेश नम्बर 1 सरकार मन्त्री परिषदको गत सोमबार बसेको बैठकले प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन नियमावली पारित गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले सो नियमावली पारित गरेको हो। नियमावली पारित भएपछि प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा 1 करोड र समानुपातिक प्रदेशसभा सदस्यले 50 लाख रुपैयाँ खर्च गर्न पाउने कानुनी बाटो खुल्ने सामाजिक विकास मन्त्री जयराम यादवले जानकारी दिनुभयो। प्रदेशसभाको बैठकमा सबैजसो सदस्यले प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रमले निरन्तरता पाउनुपर्ने माग राख्दै आउनु भएको थियो। प्रदेश नम्बर 1 मा सत्तारूढ गठबन्धनद्वारा गठित सरकारको न्यूनतम साझा कार्यक्रम तयारी कार्यदलले मुख्यमन्त्री राजेन्द्र राईले प्रतिवेदन बुझाएको छ। 5 दलीय गठबन्धनको न्यूनतम साझा कार्यक्रम तयारी कार्यदलले गत बुधबार मुख्यमन्त्री राईलाई प्रतिवेदन बुझाएको हो। उच्चस्तरीय राजनीतिक समितिले प्रदेशसभा सदस्य शेखर चन्द्र थापा संयोजकत्वमा 6 सदस्यीय न्यूनतम साझा कार्यक्रम तयारी कार्यदल गठन गरेको थियो। कार्यदल सदस्यमा राजन राई, धीरेन्द्र शर्मा, रामचन्द्र लिम्बू, अशोक चेम्जोङ सदस्य रहनु भएको छ भने डाक्टर पूर्ण लोक्सम सदस्य सचिव रहनु भएको थियो। सरकारको दीर्घकालीन र अल्पकालीन योजना सहितको प्रतिवेदन मुख्यमन्त्री राईलाई बुझाएको कार्यदलका संयोजक थापाले बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षा, पर्यटन, उद्योग, कृषिलाई प्राथमिकतामा राखिएको बताउनुभयो। प्रतिवेदनमा अल्पकालीनमा कोरोनाको प्रभावलाई प्राथमिकतामा राखिएको संयोजक थापाले जानकारी दिनुभयो। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री राईले प्रतिवेदन अध्ययन गरेर सार्वजनिक गर्ने बताउनुभयो। 5 दलीय गठबन्धनले नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरेको थियो। संयन्त्रले न्यूनतम साझा कार्यक्रम तयारी कार्यदल बनाएको थियो। कार्यदलले प्रतिवेदन बुझाएसँगै बजेट पुनरावलोकन गर्न सहज हुने गठबन्धन दलका नेताहरूले बताएका छन्। प्रदेश नम्बर 1 सरकार अघिल्लो सरकारले ल्याएको बजेटले पुनरावलोकन गर्ने तयारीमा रहेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले आर्थिक क्रान्तिलाई सफल बनाउन पर्यटन प्रवर्धन आवश्यक भएको बताउनु भएको छ। दक्षिण इलामको माई नगरपालिका 1 को बिहिबारे प्रथम 13 कुने सिमसार महोत्सव 2078 को उद्घाटन गर्दै मुख्यमन्त्री राईले प्रदेशमा रहेका पर्यटकीय क्षेत्रको संरक्षण गरेमा मात्र पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने बताउनुभयो। हिजोदेखि सुरु भएको महोत्सवको उद्घाटन समारोहमा उहाँले सिमसार क्षेत्रको विकासमा प्रदेश सरकारले उचित ध्यान पुर्याउने बताउनुभयो। त्यसैगरी झापाको दमकमा गत मंगलबार आयोजित क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री राईले धार्मिक सद्भाव आवश्यक रहेको बताउनु भएको छ। उहाँले धार्मिक र सांस्कृतिक अधिकारको लागि आफूले सक्दो सहयोग गर्ने बताउनुभयो। मुख्यमन्त्री राईले मानव मानवबीच आपसी प्रेम, सद्भाव, आत्मीयता, बन्धुत्व र भाइचाराको विकास गर्न धार्मिक संस्थाको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 24औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।